यति बेला चाहिँ म धादिङ जिल्लाको त्यसै गरी नेपालकै प्रसिद्ध धार्मिक स्थल गंगाजमुना माईको चाहिँ यो मन्दिरको यो म परिसरमा आएको छु। यो चाहिँ उत्तरी धादिङको विशेष गरी गंगाजमुना गाउँपालिका वडा नम्बर 5 मा चाहिँ यो मन्दिर पर्दछ। साँच्चै यो मन्दिर विशेष गरी हिन्दू धर्मावलम्बीहरूको चाहिँ आस्थाको एउटा धरोहर रहेको छ। त्यो सँगसँगै बुद्धिस्ट लगायत अन्य क्रिस्चियन लगायतका समुदायहरू पनि यो मन्दिरमा चाहिँ हरेक वर्ष चाहिँ यहाँ आउने गर्दछ। यो मन्दिर परिसरमा चाहिँ वर्षमा विशेष एकपटक चाहिँ यहाँ विशेष मेला लाग्ने गर्दछ। त्यति बेला चाहिँ यहाँ लाखौँ व्यक्तिहरू विभिन्न देशको विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ त्यति बेला चाहिँ दर्शन गर्न आउनुहुन्छ, यहाँको अवलोकन गर्न आउनुहुन्छ। यो मन्दिरको आफ्नै किसिमको एक किसिमको त धार्मिक होइन, यहाँको चाहिँ एउटा किंवदन्ती चाहिँ रहेको छ। झन्डै 300 मिटर माथि यो पहरोबाट चाहिँ झरना यहाँ झर्ने गर्दछ। यहाँ विशेष वर्षामा चाहिँ त्यो झरना हामी प्रष्टै देख्छौँ र अहिले पनि त्यहाँ केही पानी चाहिँ झरिरहेको छ र त्यो झरना पनि यो भनौँ यो गंगाजमुना माई मन्दिरको चाहिँ एउटा विशेष महत्त्वको चाहिँ एउटा त्यो केन्द्र रहेको छ। र यहाँ मुख्य गरी हामीले स्थानीय अनुसार बुझेअनुसार यहाँ चाहिँ गङ्गा र जमुना दुईजना चाहिँ दिदीबहिनीहरू हुनुहुन्थ्यो अरे र उहाँहरू चाहिँ बाख्रा चराउन आउँदा चाहिँ यहाँ हराउनु भयो अरे र पछि चाहिँ उहाँहरू चाहिँ त्यहाँ माथि चाहिँ एउटा के गुफा जस्तो छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी त्यहाँ त्यो माथि पनि जानेछौँ र त्यो दिदीबहिनीहरू चाहिँ त्यहाँ रहेको भन्ने चाहिँ एक किसिमको किंवदन्ती हामीले यहाँका स्थानीयबाट हामीले सुन्नमा आएका छौँ र यो विषयमा पनि हामी यहाँका स्थानीय सरकार व्यक्तिहरू, यहाँका जनप्रतिनिधिहरूसँग अझै पनि यो विषयमा चाहिँ हामी थप विवरण हामी लिनेछौँ भने यो चाहिँ निकै सुन्दर छ। यहाँ चाहिँ जस्तो बुद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा आस्थाको चाहिँ एउटा केन्द्र गुम्बाको रूपमा पनि यहाँ सिर्जना गरेको छ। त्यसै गरी यहाँ चाहिँ मन्दिर पनि रहेको छ र विशेष गंगाजमुना गाउँपालिकाले चाहिँ यो क्षेत्रको चाहिँ एउटा विकासको निम्ति, यो क्षेत्रको प्रवर्धन गर्नको निम्ति चाहिँ एउटा समिति पनि गठन गरेको छ भन्ने सुनेको छ र त्यसले चाहिँ यसलाई चाहिँ सबै किसिमको चाहिँ प्रबन्धनको निम्ति चाहिँ यसको चाहिँ व्यवस्थापनको निम्ति त्यसले व्यवस्थापन गरिरहेको छ। यद्यपि यो ठाउँसम्म आउनको निम्ति मुख्य चुनौतीको रूपमा चाहिँ यहाँ जस्तो बाटोको चाहिँ समस्या हामीले देख्यौँ र यो जस्तो गंगाजमुना गाउँपालिकाबाट माथि आउँदाखेरि चाहिँ बाटोमा चाहिँ निकै नै समस्या होइन। त्यहाँ चाहिँ जस्तो यहाँका केही स्थानीय व्यक्तिले भन्थ्यो एकपटक चाहिँ गंगाजमुना आइसकेपछि मान्छे दोस्रो पटक चाहिँ ऊ आउन चाहँदैन र किन भन्दा बाटोले गर्दा चाहिँ आउँदैन भन्ने कुरो छ। यसर्थ यस गाउँपालिकाले चाहिँ गंगाजमुना माईको चाहिँ प्रचार प्रसार गर्न, यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ प्रवर्धन गर्नको निम्ति चाहिँ मुख्य कुरो चाहिँ अहिले पहिलो नम्बरमा चाहिँ बाटोलाई चाहिँ यसलाई चाहिँ बाटो चाहिँ राम्रो बनाउनु पर्ने चाहिँ तत्काल बाटोको आवश्यकता देखियो र यहाँ कतिपय ठाउँमा मोबाइल टावरहरू पनि राम्रोसँग टिप्दो रहन्छ, फोजीको समस्याहरू पनि देखियो भने अझ यो गंगाजमुना माई मन्दिरको आसपास पनि यहाँ चाहिँ अझ व्यवस्थित होटलहरू अथवा चाहिँ यहाँ चाहिँ नजिकै चाहिँ यो गंगाजमुना माईलाई नै केन्द्रित रहेर चाहिँ होमस्टेहरू पनि सञ्चालन गर्यो भने अझ यहाँ आउने पर्यटकहरूलाई चाहिँ यसले थप चाहिँ सहयोग हुने हामीले बुझेका छौँ भने तथापि यो चाहिँ एउटा धर्मको एउटा धरोहर रहेको हुँदा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा जो जहाँबाट हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्ण चाहिँ फेरि पनि यो पवित्र स्थलमा चाहिँ कम्तीमा एकपटक आएर यहाँको चाहिँ दर्शन गर्नुहुन म सम्पूर्णलाई चाहिँ हृदयदेखि नै हार्दिक अनुरोध गर्दै यहाँहरूमा आजबाट बिदा हुन्छु। हस्त, नमस्कार।